सो हेलो एन्ड नमस्ते, welcome back to my channel. So सधैँ मैले फेरि पनि युट्युब रिगार्डिङ र सोसियल मिडिया रिगार्डिङ न्युजहरू हजुरहरूको सामु लिएर उपस्थित भइसकेको छु अनि आशा छ सबैजनालाई राम्रो लाग्छ। र सो मैले चाहिँ लगत्तै आजकल चाहिँ रेगुलर भिडियो हाल्ने सोचिरहेको छु होइन। सो सबैजनाले सपोर्ट गर्नुहोला। सो जति पनि हुनुहुन्छ नेपालमा अलिक टप टप भ्लगर होइन, भ्लगरहरूको चाहिँ मैले चाहिँ भ्लगिङ न्युजहरू हजुरहरूको सामु लिएर आइरहेको छु। सो च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला। सो आज कुरा गर्न गइरहेको छु विभिन्न मोटो भ्लगर लाइक सुरक्षा केसी, बेबो भ्लग, त्यसपछि क्रेजी भ्लग होइन, सबिना एन्ड गुराँस, त्यसपछि ठाकुरी भ्लग अनि राजकुमार थापा मगर, MRB। So each and everything उहाँहरूको कुरा गर्न गइरहेको छु। सो सुरुमा कुरा गर्न गइरहेको छु सुरक्षा केसी। सो सबैजनाले चिन्नुहुन्छ, नेपालको चाहिँ वान अफ the होइन टपमै हुनुहुन्छ लेडी राइडर सुरक्षा केसी, सबैजना चिन्नुहुन्छ। सो सुरक्षा केसी र बेबो भ्लग चाहिँ अहिले हालसालै थाइल्यान्ड जानुभएको थियो होइन। दुईजना चाहिँ थाइल्यान्ड चाहिँ टुरको लागि जानुभएको थियो भने उहाँहरू चाहिँ फाइनली नेपाल ब्याक भइसक्नु भएको छ। हिजो मात्र उहाँहरू चाहिँ नेपालमा ब्याक भइसक्नु भएको छ। सो welcome to Nepal भन्न चाहन्छु। उहाँहरू चाहिँ लगभग 4-5 दिनको टुर चाहिँ उहाँहरूले थाइल्यान्डमा गर्नुभएको थियो। सुरक्षा केसीको मम्मी र बेबो भ्लग तिनजना जानुभएको थियो र त्यहाँ विभिन्न हुन्छ नि थाइल्यान्ड कल्चरहरूको ड्रेसअपहरू गरेर अनि त्यहाँ घुमेको विभिन्न भ्लगहरू हजुरहरूले हेर्नु भइरहेको छ। जति पनि हुनुहुन्छ नि बेबो भ्लग, त्यसपछि सुरक्षा केसीको भ्लग हजुरहरूले हेरिरहनु भएको छ। सो सेकेन्डमा कुरा गर्न गइरहेको छु क्रेजी भ्लग र क्रेजी भ्लगको चाहिँ बहिनी ज्वाइँ, उहाँहरूको चाहिँ च्यानल दुईजनाकै च्यानल चाहिँ स्ट्राइक आएको छ, प्रब्लम आएको छ। सो एक हप्तासम्म चाहिँ भिडियो हाल्न नमिल्ने भएको थियो भने अहिले मिल्ने भइसकेको छ। सो अनि अर्को ठाकुरी भ्लगको पनि च्यानलमा चाहिँ स्ट्राइक लागेको छ है, भनेको कम्युनिटी स्ट्राइक लागेको छ। सो कम्युनिटी स्ट्राइकको बारेमा मैले भिडियो बनाइरहेको छु, तपाईँहरूले गएर चेकआउट गर्न सक्नुहुन्छ। र ठाकुरी भ्लगको पनि च्यानल चाहिँ कम्युनिटी स्ट्राइक लागेको छ र उहाँको चाहिँ बाइक रेन्टल सर्भिस पनि छ। सो सम्पूर्णले बाइक यदि तपाईँहरूलाई चाहिरहेको छ भने उहाँको चाहिँ अफर पनि चलिरहेको रहेछ। कति दिन, 2-3 दिनको लागि चाहिँ उहाँले हाल्नुभएको थियो, अफर पनि चलिरहेको छ। यदि हजुरहरू बाइक रेन्टमा लिन चाहनुहुन्छ डर्ट बाइकहरू भने तपाईँहरूले चाहिँ अलिक सस्तो मूल्यमा पाउन सक्नुहुन्छ। सो अर्को कुरा गर्न गइरहेको छु, एकदमै चर्चित चलिरहनु भएको छ अहिले होइन, जुन युट्युबमा टिकटकमा भाइरल हुनुभएको जोडी सबिन एन्ड गुराँसको चाहिँ अहिले उहाँहरूको चाहिँ फाइनली डिभोर्स भइसकेको छ। कतिजनालाई थाहा छ कि छैन। सो सबिन ब्रदरले पनि आफ्नो भिडियोहरूमा चाहिँ हाम्रो डिभोर्स भयो, आजदेखि छुट्यौँ भनेर भिडियो हाल्नुभएको थियो भने त्यसकै रिप्लाईमा चाहिँ गुराँस अफिसियलबाट पनि उहाँले यस्तो यस्तो कारणले हामी छुट्यौँ होइन, यसरी एक भएको थियौँ, यसैले चाहिँ फाइनली दुईजना छुट्यौँ भनेर उहाँले पनि भ्लग हालिसक्नु भएको छ। पहिला मिले भन्नुभएको थियो भने अहिले यो 3-4 दिन अगाडि उहाँहरूले चाहिँ भ्लग पनि हाल्नुभएको छ। उहाँहरूको चाहिँ सम्बन्ध डिभोर्स भइसकेको छ। सो त्यो पनि उहाँहरूले चाहिँ आफ्नो भ्लग मार्फत हाल्नुभएको छ। र अर्को कुरा गर्न गइरहेको छु, नेपालको अब टप मोटो भ्लगर बन्ने भनेर चाहिँ राजकुमार थापालाई कति कन्ट्रोभर्सी चलिरहेको थियो, सम्पूर्णलाई थाहा छ, एमआरबी भर्सेस राजकुमार भनेर चाहिँ। सो त्यही उसमा चाहिँ राजकुमार थापा मगरले विभिन्न भ्लगहरू हालिरहनु भएको छ, डेली बेसिस चाहिँ भ्लगहरू हालिरहनु भएको छ। सो उहाँहरू चाहिँ अहिले चाहिँ एउटा यो नेपालको टुर जस्तैमा हुनुहुन्छ। उहाँहरूले चाहिँ एउटा जुमाप भन्ने एउटा बाइक छ, डर्ट बाइक छ, त्यसको चाहिँ जे होस् उहाँहरूले टेस्ट राइड गर्दै उहाँहरूले विभिन्न ठाउँमा मिटअप पनि गरिरहनु भएको छ। र त्यही क्रममा उहाँले पनि भिडियोहरू हाल्नुभएको छ, thinking how to become a number 1 moto vlogger भनेर पनि यसो सम्झिरहेको जस्तो त्यस्तो भिडियो पनि हाल्नुभएको थियो। त्यो भिडियो लास्ट चाहिँ भाइरल भएको थियो। सो सम्पूर्णलाई थाहा छ नेपालको नम्बर 1 मोटो भ्लगर बन्न चाहिँ सपना पुरा होला त भनेर भन्नुभएको छ। र उहाँले चाहिँ कसैसँग पनि दाँजेको होइन, म चाहिँ जे होस् एउटा सपना छ त्यही पुरा गर्छु भन्नुभएको छ होइन। सो उहाँले आफ्नो भ्लगमा पनि भनिसक्नु भएको छ, सबैजनालाई रेस्पेक्ट छ, आफ्नो सपना हुन्छ त्यही सपना पुरा गर्न चाहन्छु भन्नुभएको छ। चाहे 1 वर्ष लागोस्, चाहे 2 वर्ष, चाहे 5 वर्ष किन लागोस्, त्यो सपना चाहिँ पुरा गर्छु भनेर उहाँले आफ्नो भ्लगमा पनि भन्नुभएको छ। एमआरबी ब्रदरले पनि त्यस्तै कुरा गर्नुभएको छ, नेपालको नम्बर 2 मोटो भ्लगर भनेर। यो चाहिँ अहिले कन्ट्रोभर्सी आएको छ। अनि यो जहाँसम्म लाग्छ अनि विभिन्न राइडरहरूले पनि यसको बारेमा केही कुराहरू भिडियो चाहिँ गर्नुभएको छ, दुईजना मिल्नु होला भनेर, कहिले चाहिँ यो राम्रो कहिले नराम्रो भन्नुभएको छ। किनकि सबैजनाको आफ्नो अडियन्स हुन्छ, उसको अडियन्सलाई उही राम्रो लाग्छ भने अर्को अडियन्सलाई त्यही राम्रो लाग्छ, त्यही भन्न चाहन्छु। त्यही भएर सकेसम्म हामीले यो कन्ट्रोभर्सी कुरा ननिकाल्दै राम्रो होइन, दुईजना मिलेर नेपाललाई चिनाउनु भएको छ, त्यही खुसीको कुरा हो। सो यति भन्न चाहन्छु। यति भन्दै अनि आजको भ्लग चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। जुन भ्लगिङ न्युज के कस्तो लाग्यो सबैजना सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु। यदि च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला। फेरि अर्को भ्लगमा हामी भ्लगिङ न्युजमा भेट्नेछौँ। बाई।